को हामी नगरपालिका आफ्नै खाता सञ्चालन गरेर सबैसँग हामी दिन सक्ने, सम्भव हुन सक्ने जो दानवीरहरू हुनुहुन्छ उहाँहरूसँग हामी राहतको अपेक्षा पनि गरेका छौँ। त्यो राहतको अपेक्षा हामी दुईटा संस्थाले हामीलाई दिइसक्नु भएको छ। एउटा हाम्रो सुवारा संस्थाबाट 5000 रुपियाँ आउने चाहिँ कुरो आश्वासन आएको छ भने तुलसी भन्ज्याङ साना किसान कृषि सहकारी संस्थाले हामीलाई 1,11,111 हाम्रो खातामा रकम राखिदिइसकेको छ। अब मैले सबै श्रद्धेय यहाँका उद्योगी, व्यापारी, बुद्धिजीवी, शिक्षक, कर्मचारी सबैलाई चाहिँ राहत कोषमा चाहिँ रकम जम्मा गर्न पनि मैले यहाँहरूसँग अनुरोध अपिल गरेको छु। र नगरपालिकाले यहाँहरूलाई लकडाउनको अवधि सुरु भएदेखि एक महिनासम्म को लागि राहत हामी अहिले पठाउने भनेका थियौँ। केही खाद्यान्न ल्याउन अभावको कारणले हामी अहिले 15 दिनको खाद्यान्न पहिलो प्याकेज ल्याएका छौँ। 15 दिनपछि दोस्रो प्याकेज आउँछ, सायद 15-20 दिनपछि। लकडाउन अन्त्य भएपछि हामी एक हप्तासम्म त्यो राहत चाहिँ दिने गरी हामी हिसाब गरेर राहत वितरण गर्नेछौँ। सबैजना जो ज्यालादारी गरेर खानुहुन्छ, विपन्न, एकल महिला, अशक्त, अपाङ्ग र जहाँ आएर यहाँ काम गरेर रोजगारी गरेर रोजगारी नपाएर बस्नु भएको छ, तपाईँहरू कोही पनि भोकले मर्न पर्दैन। तपाईँहरूलाई हामी खाद्यान्न पुर्याउँछौँ। 2 महिना, 4 महिना, 6 महिना भए पनि तपाईँहरूलाई खाद्यान्न हामी तपाईँहरूको अहिले हामी यो डाटा बनाउने बेलासम्म अहिले तपाईँलाई यहीँ बोलाएका छौँ। सम्भव भयो भने हामी घर घरमा ल्याउने गरी हाम्रो वडा समितिलाई हामी परिचालन गर्नेछौँ। वडा अध्यक्ष, वार्ड जनप्रतिनिधिहरू लागिरहनु भएको छ। त्यति मात्र होइन, हाम्रो टोल सुधार समितिको अध्यक्षहरू लाग्नु भएको छ, प्रहरीहरू लाग्नु भएको छ, शिक्षक कर्मचारीहरू लाग्नु भएको छ। तर अब जति हामीले यो नगरपालिकामा अब जति टाइट गरेका छौँ, अन्त पनि बाहिरबाट प्रवेश गराउनेहरू दाजुभाइहरूलाई, विदेशमा रहेर आउनेहरूलाई पनि हामी के अपिल गर्न चाहन्छौँ भने तपाईँहरू बिना हिचकिचावट 15 दिन 14 दिन तपाईँको घरमा आउँदा क्वारेन्टाइनमा बस्नुहोस्। तपाईँलाई खानपिनको व्यवस्था यदि घर परिवारले गर्छु भन्यो भने ठिकै छ, नभए नगरपालिका छँदैछ। नगरपालिकाले सम्पूर्ण अभिभावकत्व कायम गर्नेछ। तपाईँहरू कोही पनि आत्तिन पर्ने अवस्था छैन। हामी दीर्घ रोगीहरूलाई औषधि ल्याइदिने, उहाँकै पैसाले औषधि किनेर टाढाबाट ल्याउने। हिजो मात्रै हामी एउटा मोटरसाइकल दिएर भरतपुर पठाएका छौँ क्यान्सरको औषधि किन्न, अन्यत्रबाट ल्याइदिने हामी व्यवस्था मिलाएका छौँ। र विपन्नहरूलाई, अब विपन्नहरू पनि दीर्घ रोगी हुनुहुन्छ भने उहाँहरूको डाटा चाहिँ अब नगरपालिकाले कलेक्सन वार्ड कार्यालय मार्फत त्यसलाई चाहिँ जम्मा गरेर हामी उहाँहरूलाई औषधि ल्याइदिने पनि व्यवस्था मिलाउनेछौँ। र तपाईँहरू यदि कोरोनाको कुनै लक्षण देखियो, सिम्टम्स देखियो भने तपाईँहरू बिना हिचकिचाहट हाम्रो वार्ड कार्यालयमा सम्पर्क गर्ने, हाम्रो स्वास्थ्य शाखामा सम्पर्क गर्ने, हामी सबै उपचार नगरपालिकाले बेहोर्ने गरी हामी विकासका बजेटहरूलाई प्रभावित भए पनि हामी नगरपालिकाले बेहोर्ने गरी हाम्रो कार्यपालिकाले निर्णय गरिसकेको छ। हाम्रो कार्यपालिकाको निर्णयअनुसार हाम्रो वार्ड अध्यक्षहरू, जनप्रतिनिधिहरू त्यही मुताबिक लाग्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको साथमा नगरपालिका छ। अब यहाँहरूले हतोत्साहित हुने, बाहिर कोही चाहिँ अब इन्डियाबाट आउनु पर्यो आइहाल्नुभयो भने त्यसलाई छलछाम नगर्नु होला। त्यसलाई ढाँडछल गर्नुभयो भने ठुलो दुर्घटना हुन्छ। आज जस्तै इटालीमा अहिले बाटोमा पैसा फालेर चाहिँ रुवाएको चाहिँ हाम्रो मिडिया मार्फत हामी देख्छौँ, प्रधानमन्त्री आफै चाहिँ डाको छोडेर रुवाएको देख्छौँ। त्यो हामीलाई त्यस्तो दुर्भाग्य नआओस्, सबैजनालाई सुरक्षित हुनको निम्ति पनि म आह्वान गर्दै र यो राहत चाहिँ तपाईँलाई खाद्यान्नको राहत हामी अहिले दिएका छौँ। अब यो 15 दिनलाई मात्रै ल्याएका छौँ। प्रति व्यक्ति 10 किलो चामल हामीले खान पुग्छ होला भन्ने ल्यायौँ। अब माथिबाट सरदर 30 किलो 20 किलो भन्ने कार्यविधि आएको थियो, तर हामीले 10 जना परिवार हुनुहोला, कहीँ 2 जना हुनुहोला, कहीँ 1 जना हुनुहोला, कहीँ 5 जना हुनुहोला, एकमुष्ट एउटै खालको दिँदा वैज्ञानिक हुँदैन भनेर हामीले प्रति व्यक्तिको हिसाब लगाएर दिएका छौँ। यसमा पनि हामीले अझै अपुग भयो भने, अरू सुझावहरू आयो भने फेरि यसलाई हामी परिवर्तन पनि गर्न सकिन्छ। सायद 10 किलोले एकजना मान्छेलाई एक महिनालाई पुग्छ भन्ने हाम्रो अनुमान छ। कहीँ कसैलाई 11 पनि लाग्ला, कसैले 9मा जाला, त्यो त ठ्याक्कै मान्छे कसले कति खान्छ थाहा पनि नहोला। तर पनि हामी सरदर त्यसरी गरेका छौँ। र सबै नगरवासीलाई, सबै यहाँका प्रबुद्ध वर्गलाई पनि म फेरि पुनः के अपिल गर्न चाहन्छु भने हामी एकद्वार प्रणालीबाट राहत वितरण गर्छौँ। कसैले व्यक्तिगत राहत वितरण गर्न यो महामारीको अवस्थामा पाउनुहुन्न। तपाईँले यदि 1 रुपियाँ दान दिने हो भने पनि नगरको खातामा लगेर राखिदिनु होला। तपाईँले 1 लाख दिए पनि, 1 रुपियाँ दिए पनि, 1 करोड दिए पनि नगरकै खातामा राखिदिनु पर्ने हुन्छ। तपाईँले एक पोका बिस्कुट दिनुभयो भने पनि जिन्सी खातामा लगेर के अरे हाम्रो स्टोरमा लगेर सम्पर्क गरेर बुझाउनु होला। हामी व्यक्तिगत राहत वितरण गर्दैनौँ, जति राहत वितरण गर्छौँ नगरपालिकालाई अभिभावक मानेर हामी त्यहाँबाट वितरण गर्छौँ। सबैलाई फेरि पनि मैले आह्वान गर्न चाहन्छु, यहाँहरूलाई दान दिन मन हुने दानवीरहरूलाई यो मिडिया मार्फत नगरपालिकाको कोषमा चाहिँ राखिदिनु होला। यो बेला यही हो, किन भन्दा अब यस्तो महामारीमा मान्छेलाई मानवीय सेवा गर्ने बेला हो। यहाँहरूको पकेट खर्च घटाएर, यहाँहरूको चाहिँ गोजीको हिँड्ने खर्च घटाएर, फजुल खर्च घटाएर पनि दान गर्न इच्छुकहरूलाई दान गर्न पनि मैले आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र अन्तिममा सबै नगरवासीहरू सुस्वास्थ्य रहनको निम्ति भगवान्सँग प्रार्थना गर्न चाहन्छु।